Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ भरत दाहाल। उहाँ नेपाल र विश्व भू राजनीतिका ज्ञाता हुनुहुन्छ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ। हरेक घटनाहरूलाई उहाँले अत्यन्त गहन र मिहिन ढङ्गबाट अध्ययन गर्नुहुन्छ, केलाउनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको यो पछिल्लो राजनीतिक घटनाका लक्षणहरू के हुन्, सङ्केतहरू के हुन्, राजनीति कुन बाटोतर्फ जाँदैछ, समग्रतामा विश्वको राजनीति कस्तो देखिन्छ, यी विषयहरूमा उहाँसँग अत्यन्त गहन र मिहिन ढङ्गबाट विशेष कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
सरकार परिवर्तनको कुरा अहिले फेरि तीव्र रूपमा उठान भइरहेका छन्। उपेन्द्र यादवको पार्टी जसपा फुटेर दुई चिरा भएको छ। त्यसभन्दा अगाडि कङ्ग्रेस नेता शेखर कोइरालाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव राखेका थिए। यी घटनाहरूको विकासको सङ्केत के हो? घटनाहरू आन्तरिक समस्याहरूले उत्पन्न गराइरहेका छन् या बाह्य शक्तिको असर हो? सरकार फेरि परिवर्तन हुन लागेको हो यो?
यसको कारण मैले मात्रै के बुझ्छु भन्छ भने, जस्तो विश्वको भूराजनीति जसरी नाजुक अवस्थामा नाजुक मोडमा गयो, त्यसको गहिरो असर नेपालमा परिरहेको छ। जस्तो यो सरकार बन्दाखेरि हामीले के देख्यौँ भन्छ भने, अब अघिल्लो दिनसम्म सायद धेरैलाई यो अनुमान थिएन, भोलिपल्टै अर्को गठबन्धनको सरकार बन्छ भन्ने धेरैलाई अनुमान थिएन, बन्यो। योभन्दा अगाडि पनि जस्तो चुनावमा चाहिँ एउटा गठबन्धन थियो, राष्ट्रपति चयनदेखि अर्को गठबन्धन बन्यो, हैन, त्यो पनि हामीले देख्यौँ। र यो सरकार बन्ने बेला जस्तो माधव नेपालको अनिच्छा, हैन, अनि चाहिँ बिस्तारै त्यसमा फेरि संलग्नता, अनि संलग्न भइसकेपछि त्यसका विरुद्धको फेरि भूमिका जो अहिले माधव नेपाल खेलिरहेका छन्, त्यो मात्रै होइन, त्यो अब त्यो चाहिँ के अरे चाहिँ नागरिक उन्मुक्ति पार्टीमा त्यो तमासा, यो सबै चिजले के देखाइरहेछ भन्छ भने यिनीहरू समाधानहीन सङ्कटको चरणमा प्रवेश गरिसकेका छन्। यसको समाधान अब काहीँ पनि छैन। अब यो किन भइरहेछ भन्छ भने, जस्तो विश्वको भूराजनीति मैले तपाईँको हेर्छु, जस्तो अहिले पछिल्लो कालमा जस्तो युक्रेनमा चाहिँ पश्चिमाहरू पुरै असफल भए, मध्यपूर्वमा चाहिँ तपाईँको एउटा दलदलमा उनीहरू फसे। मलाई लाग्छ त्यहाँबाट अब उम्कन चाहिँ मैले सम्भव देख्दिनँ। र अस्ति एउटा एकदमै नयाँ घटना भयो, धेरै मान्छेहरूको निम्ति अप्रत्याशित, अपेक्षा नगरिएको, चीनले अमेरिकी विदेश मन्त्रीको घोर बेइज्जती गर्यो, हैन। जस्तो उनी गएको बेला जस्तो रातो कार्पेट ओछ्याएन, बन्दै गरिदियो, अब स्वागतको निम्ति एकदमै कनिष्ठ खालको एउटा अधिकारी पठाइदियो, विदाई गर्दाखेरि कुनै पनि मान्छे गएन, त्यो अमेरिकन राजदूतले नै विदाई गर्नु पर्यो। अब यसले के देखाइरहेछ भन्छ भने नेपालको भू राजनीति अथवा शक्ति राष्ट्रका बिचमा वार्की पारको टकराउ सुरु भइसकेको छ र त्यसको चाहिँ प्रतिबिम्ब नेपालमा चाहिँ देखिन सुरु गरेको छ। जस्तो सरकार जुन ढङ्गले बन्यो त्यो पनि अप्रत्याशित थियो, नबुझ्नेहरूलाई आँखाले हेर्दाखेरि अप्रत्याशित थियो। अब त्यो किन अप्रत्याशित देखियो त भन्छ भने भित्र त त्यो प्रत्याशितै नै हो, तर बाहिर किन अप्रत्याशित देखियो भन्छ भने यिनको कारणले, यिनको बिचमा भएका विवाद वा सहमतिको कारणले गठबन्धन बन्या होइन, त्यो अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउको कारणले नै बन्यो, हैन। जस्तो नेपाललाई नाङ्गो रूपमा चीन विरुद्ध एउटा चाहिँ युद्धभूमिमा परिणत गर्ने जुन अमेरिकनहरूको, विशेष गरेर काङ्ग्रेसहरूको चाहिँ तपाईँको पहलमा अमेरिकनहरूको जुन मुभ अगाडि बढ्यो, हैन, अब त्यसमाथि आएको चुनौती हो त्यो सरकार परिवर्तन, अरू केही पनि होइन, त्यसमाथि आएको चुनौती मात्रै हो। र अब सरकार त बन्यो, जस्तो अर्को पाटोले छोड्ने कुरा त आउँदैन। जस्तो अहिलेसम्म हामीले देखिरहेछौँ, जस्तो सरकार परिवर्तनका पछाडि कुन शक्तिहरू छन् भन्ने कुरो, जस्तो अहिले भर्खरै 100 रुपियाँको नोटमा चाहिँ चुचे नक्सा राख्ने भन्ने निर्णय गरेका छन् नि यहाँ, होइन, त्यो यिनको स्वविवेक होइन, न नक्सा पारित गर्ने चाहिँ तपाईँको काम यिनको विवेकको कुरा हो, न अहिलेको निर्णय यिनको विवेकको कुरा।
हजुर।
गरे राम्रो गरिरहेछन्, होइन, यसले कामै गर्छ, तर चाहिँ यसका पछाडि अन्तर्राष्ट्रिय भूराजनीति कति जबरजस्त रूपमा आइरहेछ भन्ने कुरा यसले देखाइरहेछ। त्यस कारणले यहाँ एउटा खेल के भएको छ भन्छ भने जस्तो इन्डो अमेरिकन, विशेष गरेर इन्डो अमेरिकन शक्तिहरू अहिलेको समीकरणलाई भत्काएर, होइन, भत्काएर जो उनका बिचमा जो त्रास छ नि, जस्तो हामीले देखिरहेको छौँ नि, उनीहरू भयभीत छन्। एक खालको हामीमाथि भोलि के हुन्छ भने भयभीत छन्। जस्तो आरजु राणा चाहिँ बेवारिसी नै भइगिन्, लापता नै भइगिन्, होइन। उनी चाहिँ तपाईँको यहाँ आउने बित्तिकै म अब पक्राउमा पर्छु भन्ने छ, उनको दिमागमा त्यो बसिसक्यो, होइन। जस्तो यतातिर चाहिँ रवि लामिछानेको कस्तो छ भन्छ भने अलिकति चिप्लिने बित्तिकै काङ्ग्रेसले मलाई हाल्छ भन्ने उनी पुगिसके, होइन।
हजुर हजुर
त्यस्तै गरेर चाहिँ जस्तो विभिन्न खालका मान्छेहरू विभिन्न हिजो गरेका अपराधबाट डराइरहेछन्। अब यो लडाइँ सुरु भयो किन यिनका पछाडि विदेशी शक्ति केन्द्र छन्। जस्तो शेखरले जो पहल गरे, अब शेखरले इन्डो अमेरिकन इन्ट्रेस्टलाई कसरी जोगाउने भन्ने कोणबाट पहल गरे, त्यसको निम्ति केपीलाई चाहिँ फुटाउनु पर्यो, होइन। फुटाएर जुन ढङ्गले सरकार अगाडि बढाउन खोजिएको छ यसलाई रोक्नु पर्यो। शेखरले त्यो पहल गरिरहेछन्। माधव नेपाल त्यसैमा सक्रिय छन्। किन भन्छ भने माधव नेपाल पनि यो गठबन्धनको पक्षमा थिएनन्, बाध्यतापूर्वक उनीहरू लतारिएका हुन्, बाध्यतापूर्वक लतारिएका हुन्, गठबन्धनको पक्षमा परि थिएनन्, सुरुमा यिनले विरोध गरेका हुन्। यो सबै चाहिँ तपाईँको जो उतार चढाव यिनीहरूभित्र आछ, त्यसको मैले सार सार तपाईँको भन्नु छ भने मैले देखेको के भन्छ भने युक्रेन मध्यपूर्वदेखि चीनसम्म ब्लिङ्केनको भ्रमणसम्म हेर्दा त्यो भ्रमण र त्यसको लगत्तै आएको अर्को एउटा घटना, चीनले अहिले चाहिँ हमास र फतह जो वेस्ट ब्याङ्कमा शासन गर्छ अहिले यासिर अराफातको पार्टी, उनी दुईटा शत्रु सङ्गठन हुन्, फिलिस्तिन भए पनि शत्रु सङ्गठन हुन्। उनका बिचमा रुसले चाहिँ एक चरण वार्ता गराएको थियो अहिले पहिले, अहिले चीनले वार्ता गराएको, एकताको निम्ति वार्ता गराएको समाचार सार्वजनिक भयो। अब यसले के देखाउँछ भन्छ भने चीन पनि चाहिँ अमेरिकाले आफ्नो विरुद्ध जे गर्न खोजिरहेछ त्यसका विरुद्धमा वारपारमा चीन पनि आइसक्यो, अगाडि बढिसक्यो। यही धेरै घटनाले सङ्केत दिएको छ। त्यसकारणले अमेरिकाले ताइवान ताइवान गर्यो, अब चाहिँ दक्षिण चीन सागर भन्यो, फिलिपिन्सलाई लडाउन खोज्यो, केही पनि उपाय लाग्दैन, कसैको पनि साथ पाएन। एउटा चाहिँ तपाईँको जापान र दक्षिण कोरिया बाहेक कसैको पनि साथ पाउँदैन। यो अवस्थामा अमेरिकाको निम्ति अब एउटै विकल्प छ, मैले भन्छु एउटै विकल्प, सायद यो घटनामा अब अमेरिका पछि पऱ्यो भने अमेरिका चाहिँ तपाईँको गयो, अमेरिका संसारबाटै महाशक्तिका रूपबाट चाहिँ तपाईँको बिदा अमेरिका हुन्छ, यसमा कुनै शङ्का छैन।
हजुर हजुर
त्यो भनेको नेपालको भूराजनीति होइन, नेपालको भूराजनीति अन्तिम परीक्षण हो अमेरिकाको र उसको अन्तिम कोसिस पनि हो। अब त्यो के भन्छ भने चीन र रुसलाई काउन्टर गर्न, जस्तो नेपालको कुरा गर्दाखेरि त चीनकै कुरा आउँछ होइन।
हजुर हजुर।
अब यहाँ चाहिँ चीन विरुद्ध एउटा चाहिँ तपाईँको युद्ध जस्तो माहौल भट्काएर कसरी चाहिँ चीनलाई इन्गेज गर्ने र नेपालसँग जुधाइदिने भन्ने खेलमा ऊ लागेको छ र इन्डियनहरू पनि यसमा छन्, भित्रबाट इन्डियनहरू पनि छन्। यसैको निम्ति अहिले यो पछिल्लो मुभ भइरहेछ, अरू केही पनि होइन।
जस्तै उनीहरूको अहिलेको नयाँ बनेको सत्ता गठबन्धनभित्र उनीहरूको आन्तरिक द्वन्द्वको कारणले अथवा बाहिरबाट हेर्दाखेरि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न छ, कङ्ग्रेस पनि सत्ता बाहिर छ, सत्ता बाहिर भइसकेपछि उनीहरूको निमित्त पनि अप्ठ्यारो अवस्था छ। त्यस कारणले यहाँको आन्तरिक कारण उनीहरू बीचको मतभेदको कारणले मात्र यो परिस्थिति आइराखेको छैन यहाँ।
होइन भने उनको बिचमा त मतभेदै छैन भने, जस्तो उनको बिचमा के मतभेद हुन्छ, हामी तपाईँको बारबुद्धि समझदारी पछि हेरौँ, यिनी त सबै एउटै एजेन्डामा छन् होइन। त्योभन्दा भिन्न खालको चाहिँ तपाईँको राजनीतिक दर्शन, राजनीतिक दिशा तिनीहरूको त केही पनि छैन। जस्तो काङ्ग्रेसले समाजवाद, प्रजातान्त्रिक समाजवादको कुरा कहिले पनि गर्दैन, त्यो ठग्नको निम्ति लेख्ने बाहेक होइन। जस्तो अरूको चाहिँ तपाईँको दस्तावेज घोषणापत्र हेर्नुहोस्, न चाहिँ तपाईँको अब के अरे चाहिँ त्यो कम्युनिस्ट समाजवादको कुरो छ न केही छ। भनेपछि सबैका एजेन्डा के हुन् भन्छ भने जो संविधानमा लेखे एजेन्डा त राजनीतिक एजेन्डा त सबै यिनै हुन्। भनेपछि यिनको बिचमा विमति के? यिनको बिचमा विमति भनेको दुईवटा मात्रै हो। आन्तरिक रूपमा हेर्नुभयो भने सत्तामा जाने र लुट्ने होइन, त्यहाँ यिनको विमति छ। को कुर्सीमा जाने र देश लुट्ने भन्ने त्यो विमति हुने भयो एउटा होइन। आफू सुरक्षित हुने, लुटेको सम्पत्ति जोगाउने, आफू बस्ने एउटा विमति भयो। दोस्रो विमति भनेको यिनका पछाडि जो जो विदेशी शक्ति छ तिनको निम्ति काम गर्ने यिनको विमति। जस्तो यहाँ पनि त जस्तो कोही चाहिँ एउटै शक्ति केन्द्रबाट चलेका छन्, कोही चाहिँ फरक फरक छन्। जस्तो कसैका पछाडि इन्डियन छ, कसैका पछाडि अमेरिकन छ, कसैका पछाडि युरोपियन छ। युरोपियनभित्र पनि कोही ब्रिटिसको चाहिँ खान्छन्, कोही चाहिँ तपाईँको के अरे चाहिँ जर्मनको खान्छन्, कोही फ्रान्सको खान्छन्। हो, यो अन्तर्विरोधले अहिले यिनलाई गाँज्यो। किन गाँज्यो भन्छ भने यो अन्तर्विरोध, यो फाटो यिनी कहाँ, जस्तो अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिमा यिनी ग्याङ ग्याङमा किन विभाजित हुन थाले त भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिक स्वार्थमा उनीहरू नै फाटिरहेछन् होइन। जस्तो अहिले चाहिँ फिलिस्तिनलाई हेर्ने मुद्दामा, युक्रेनलाई हेर्ने मुद्दामा, चिनलाई हेर्ने मुद्दामा उनकै बिचमा कुरो मिलिरहेको छैन होइन, उनकै बिचमा ठुलो विमति बढिरहेछ। भनेपछि अब उनकै बिचमा चाहिँ विमति भइरहेछ, कतिखेर चाहिँ नेटो विभाजित हुने हो अथवा कतिखेर चाहिँ यु विभाजित हुने हो, त्यो सङ्कटमा उनीहरू गइरहेछन्। त्यस कारणले सबैले के हेर्न थाल्यो भन्छ भने मेरो इन्ट्रेस्ट भन्नेमा गयो। अब हाम्रो आफ्नो इन्ट्रेस्ट के हो होइन, जस्तो साझा भन्ने कुरा कमजोर हुँदै गयो क्या, उनीहरूभित्र पनि साझा भन्ने कुरा कमजोर हुँदै गयो र त्यहाँ आफ्नो इन्ट्रेस्ट पनि प्रधान बन्दै गयो। अब त्यसको असर यहाँ परिरहेछ। त्यस कारणले अहिलेको समीकरण उल्टाउने, यद्यपि फेरि हामीले के भ्रम पाल्नुहुन्छ भने अहिलेको सरकारको गठबन्धन अब देशभक्त हुन् अथवा चाहिँ तपाईँको चीनका निकटका हुन्, रुसका निकटका हुन्, त्यो निष्कर्ष पनि पुग्नु हुँदैन। तर यही दलाल कित्ताभित्र पनि अधिकतम रूपमा प्रयोग गर्न सकिनेलाई मान्छेले प्रयोग गर्थ्यो।
बाहिरको स्वार्थ रणनीति टकरावको परिणाम चाहिँ यो देशको उत्थानको निमित्त होइन कि त्यो टकरावले यहाँभित्र द्वन्द्व सृजना गरिरहेको छ, अप्ठ्यारो स्थिति ल्याइराखेको छ यहाँ।
एकदम एकदम यिनी चाहिँ जस्तो विदेशीको काम जसले खाएको छ त्यसको काम गर्नुको निम्ति यिनीहरूले पहल गर्ने हो। यिनी विशुद्ध अर्काको भारी बोक्ने गधाहरू हुन्। जस्तो यिनी प्रजातन्त्र भन्छन् नि, शेखरलाई लाज लाग्दैन। ल एउटा गठबन्धन बन्यो, उनी प्रजातन्त्रको सबभन्दा बढी चाहिँ तपाईँको अर्ती उपदेश दिने मान्छे होइन, बडो चाहिँ तपाईँ राजनीतिक मूल्यका कुरा गर्छन् उनीहरू। अनि एउटा गठबन्धन बन्यो अरे उनको टाउको किन दुख्ने? नै उनकै कोणबाट भनेको मैले, उनी प्रजातन्त्रवादी हुनु भने एउटा गठबन्धन बन्यो, उनको टाउको किन दुख्ने होइन?
हजुर हजुर।
कसैले चुनाव ल्यायो सरकार बनायो, उनको टाउको किन दुख्ने? त्यो जनमत मान्नु पर्दैन होइन? उनी प्रजातन्त्रवादी हुनु भने जनमत मान्नु पर्दैन। किन यो पाखण्ड थियो, एउटा पाखण्ड थियो, त्यो सङ्कटले कहाँ पुर्यायो भन्छ भने त्यो पाखण्डले अब काम गर्न छोड्यो। त्यस कारणले यिनले आफ्नो अनुहार देखाउनै पर्ने स्थिति आयो। अब घात अन्तर्घातै हो, यिनको राजनीति भनेको घात अन्तर्घात हो। अब यसको समाधान कहीँ पनि छैन, समाधान छैन। किन अब नीतिको कुरा भएन, सिद्धान्तको कुरो भएन, देशलाई कहाँ लग्ने भन्ने कुनै दिशाको कुरो भएन होइन। लडाइँ त के भयो भन्छ भने कुनै शक्ति केन्द्रको निम्ति लड्दैन, सत्तामा जाने लडाइँ भयो
भू राजनीतिक टकरावको कारणले गर्दाखेरि नेपालमा 2 महिनामा 4 महिनामा छोटो समयमा जुन सत्ता गठबन्धनभित्र परिवर्तन भइराखेको छ, यदि अहिलेको परिस्थितिमा सत्ता गठबन्धन परिवर्तन भयो भने कङ्ग्रेस र एमालेको सरकार बन्यो भने अब यसभन्दा अगाडि गएको फागुन 21 गते पुष्पकमल दाहालले कङ्ग्रेससँग गठबन्धन तोडेर एमालेसँगको सत्ता गठबन्धन निर्माण गरिसकेपछि त्यति बेलाबाट नै चर्चा थियो अबको सरकार सत्ता गठबन्धन चाहिँ कङ्ग्रेस र एमालेको बन्ने भन्ने खालको त्यहाँ केही चर्चा र हल्ला पनि भए। यदि त्यस्तो प्रकारको गठबन्धन बन्यो भने अहिले सञ्चार माध्यममा के पनि हल्ला छ भने यो कङ्ग्रेस र एमालेको सरकार चाहिँ मिल्नु अपरिहार्य नै छ एउटा। अर्को यो दुईटा ठुला पार्टीहरू मिल्यो भने देशमा यसले अलिकति स्थायीको बाटो लिन्छ, संविधानमा भएका विमतिका कुराहरू संशोधन हुन्छन् भन्ने कोणबाट पनि आइराखेका छन्। त्यो त्यसरी नै जान्छ अथवा त्यस्तो सरकार भयो भने के गर्छ त्यसले?
होइन। त्यो उनले भनेअनुसार अब चाहिँ यो विकास प्रक्रिया जाँदैन, यो मैले सम्भव देख्दिनँ। मैले भने जस्तो सबै पार्टीभित्र कस्तो छ भन्छ भने सबै शक्ति केन्द्रका गिरोहहरू छन्। हामीले बुझ्ने कुरा जस्तो एमालेभित्र इन्डियन, अमेरिकन, युरोपियन, जस्तो माओवादीभित्र त्यही हो, काङ्ग्रेसभित्र त्यही हो। त्यस कारणले बाहिरका शक्तिहरूको दबाब मात्रै होइन कि त्यही पार्टी भन्ने ग्याङहरूभित्रै पनि त तपाईँको फरक फरक शक्ति केन्द्रका ग्याङ छन्। जस्तो त्यहाँभित्र त उनले त पहल त गर्ने भए, आफ्नो आफ्नो चाहिँ जहाँ सम्बन्ध छ त्यसको निम्ति पहल त गर्ने भए। त्यस कारणले त्यो पहल गर्ने जस्तो काङ्ग्रेस एमालेको सरकार बनाउनु पर्छ भन्ने पहल गर्ने चाहिँ काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र पनि छन्, माधव नेपालभित्र पनि छन्, माओवादीभित्र पनि छन्। अर्को के छ भन्छ भने वामपन्थीहरूको खोलको आवरणमा वामपन्थीहरूको सरकार बनाउनुपर्छ भन्ने चाहिँ पनि सबैतिर छन्, काङ्ग्रेस बाहेक सबैतिर छन् होइन। त्यस कारणले गर्दाखेरि अब यसमा कसको पल्ला भारी हुन्छ, जस्तो काङ्ग्रेसभित्र कसको दबाब चाहिँ निर्णायक रूपमा काम गर्छ भोलि, कसको प्रेसरले काम गर्छ, माओवादीभित्र कसको काम गर्छ, त्यसले उल्टाउने हो। अब त्यो चाहिँ तपाईँको कसको दबाबले काम गर्छ भन्ने कुरा फेरि कहाँ भर पर्छ त भन्छ भने विश्वको भूराजनीति कता गइरहेछ त्यसमा भर पर्छ। यिनको यहाँ ग्याङले मात्रै केही पनि गर्दैन होइन। जस्तो चाहिँ तपाईँले भने जस्तो काङ्ग्रेस र त्यही केपी ओलीकै मुखबाट नि, केपी विष्णु पौडेलले के भनेको, तपाईँको यिनको माओवादीसँग गठबन्धन बन्नुभन्दा केही दिन अगाडि, हप्ता पनि बितेको थिएन, विष्णु पौडेलले के भनेको, जुन दिन काङ्ग्रेसले माओवादीसँगको गठबन्धन छोडेर हामीसँग आउँछ त्यो दिन नै यो सङ्कटको निकास सुरु हुन्छ, समाधान सुरु हुन्छ भन्ने विष्णु पौडेलले बोलेको कुरो हो। हप्ता दिन पनि भएको थिएन, तर हप्ता दिन नबित्दै उनी गएर चाहिँ माओवादीसँग मिल्नु पर्यो।
हजुर
भनेपछि विष्णु पौडेल त बोलिरहेको छैन नि त, विष्णु पौडेललाई कसैले बोलाइरहेछ, उसको बोल्ने औकातै छैन, ऊ कसैको कारिन्दा हो। त्यस कारणले एक हप्ता अगाडि एउटा कुरा बोल्यो होइन, एक हप्ता पछाडि अर्को घटना भयो, त्यो घटनाको मतियार पनि उही छ, पहल गर्ने पनि उही छ। यसले के देखाउँछ भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिले अब यहाँ कस्तो दबाब दिन्छ भन्ने कुरा हो। र मैले के देख्छु भन्छ भने सरसर्ती अहिले विकासको प्रोसेस हेर्दा जुन रफ्तारमा चाहिँ तपाईँको दुनियाँ गइरहेछ र त्यो समीकरणबाट संसारमा जस्तो प्रभाव परिरहेछ सबै देशमा, माने पल्ला भारी भन्छन् नि, वजन जतातिर बढ्दै गयो, यो हेर्ने हो भने अहिलेको गठबन्धनलाई तोडेर इन्डो अमेरिकन मिसनमा ओपनली काम गर्ने, खुला रूपमा काम गर्ने गठबन्धनको सरकार बन्न मैले सजिलो देख्दिनँ। जति कोसिस गरे पनि मैले सजिलो देख्दिनँ। मैले किन सजिलो देख्दिनँ भन्छ भने चीनको अन्तर्राष्ट्रिय सम्बन्धको तपाईँको परिभाषा धेरै बदलिसकेको छ होइन। म दुई चारवटा उदाहरण दिन्छु, भने हिजोको चीन होइन, अब रुसको कुरै छोडिदिउँ। जस्तो म एउटा भन्छु, आइसिजे अन्तर्राष्ट्रिय अदालतमा चिनिया प्रतिनिधिले के भने 2 महिना अगाडि होइन, इजरायलका विरुद्ध हतियार उठाउनु फिलिस्टिनहरूको अधिकार हो भने उनीहरू त्यसरी आइसके, उनीहरू फिलिस्टिनीहरूको सशस्त्र सङ्घर्षको पक्षमा आइसके। जस्तो राष्ट्रसङ्घमा तपाईँको फिलिस्टिनको पूर्ण सदस्यताको निम्ति अमेरिकाले भिटो गर्यो होइन, त्यो प्रस्ताव मुभ गर्यो उनीहरूले होइन, प्रस्ताव अगाडि बढाए। फिलिस्टिन चाहिँ उनीसँग लड्ने एउटा चाहिँ तपाईँको के अरे मुद्दा बनिसक्यो। अब ब्लिङ्केनको कुरा मैले गरेँ, ब्लिङ्केनलाई गरेको अपमान मैले कुरा गरेँ। यो सबै चिज तपाईँको हेर्ने हो भने र गएको केही हप्ता अगाडि यो मार्च 11-12 तारिकमा लुम्बिनीमा एउटा कार्यक्रम राखेका थिए यिनीहरूले, अमेरिकन एनजिओले कार्यक्रम राखेको एउटा चाइल्ड डेभलपमेन्ट भन्ने नाममा। त्यो कार्यक्रम के थियो भन्छ भने दलाई लामाले चीनका विरुद्ध विद्रोह गरेको समय पारेर 10 मार्चको समय पारेर पहिले त यिनले 10 तारिकमा कार्यक्रम राखेका थिए, पछि चीनको डरले 11-12 सारे, अमेरिकन एनजिओको आयोजना छ, पछाडि सबै चाहिँ तपाईँको के अरे चाहिँ तयारी गर्ने व्यवस्थापन गर्ने चाहिँ कार्टर सेन्टर छ।
हजुर हजुर
अनि त्यहाँ दलाई लामा ल्याउने होइन, नोबेल पुरस्कार प्राप्त त्यो पश्चिमाहरूले छानेर पठाएका 9 जना मान्छे ल्याउने, चीन विरुद्ध ठुलो होहल्ला त्यहाँबाट अगाडि बढाउने। त्यो कार्यक्रम राखिसकेपछि अब यहाँ त बाहिर त कुरा आएनन्, यिनीहरूमाथि यस्तो दबाब आयो नि, त्यो कार्यक्रम नरोकेको भए यिनी आजका दिनसम्म यहाँ रहन्थे रहन्नथे म भन्न सक्दिनँ होइन, तर यिनले कल्पना नगरेको सङ्कट यिनका अगाडि आउँथ्यो। त्यो प्रतिक्रिया पाइसकेपछि त्यो कार्यक्रम रोक्ने यिनीहरू बाध्य भए, बाध्य नै भए। भनेपछि अब चिनियाहरू त्यो ढङ्गले आइसके होइन, चिनिया मात्रै छैन, त्यसका पछाडि रसियन पनि छ होइन। किन रसियनहरूलाई त गर्नु अपमान गरेको छ नि, पोहोर जेठमा पठाएको कार्यक्रम त्यो विकास निर्माण र साझेदारीको कार्यक्रम अहिलेसम्म चाहिँ तपाईँको त्यो घर्रामा चाहिँ तपाईँको सारा तिनी प्रस्तावहरू राखेर चाहिँ यिनले बाहिर निकाल्न दिइरहेको छैनन्। त्यस कारणले गर्दाखेरि अब यो जो चाहिँ तपाईँको रिस्क एउटा चाहिँ जोखिम बढ्यो नि यिनीहरूलाई, यो जोखिम मोल्न सजिलो छैन। मैले बुझेको थियो यो जोखिम मोल्न सजिलो छैन। त्यस कारणले योभन्दा अगाडि हामीले 3-3 महिना 4-4 महिनामा जो सरकार परिवर्तन देख्यौँ नि, होला यो परिस्थिति विस्फोटक नभएको कारणले त्यो सम्भव भयो होला।
हजुर हजुर
तर अब यो सरकार परिवर्तन के अरे समीकरण बदल्नको निम्ति यिनले हजार पटक सोच्नुपर्छ, बदल्नेहरूले हजार पटक सोच्नुपर्छ। त्यही माधव नेपालको पनि देखिन्छ नि, माधव नेपालको पनि भित्रभित्र मरिमेटेर माधव नेपाल लागेका छन्, तर बाहिर त त्यस्तो देखिन्न होइन। अब बाहिर त्यो बुझिने गरी गर्न सक्ने हालतमा पनि उनीहरू छैनन्। अब त्यो ढङ्गले आयो भने त्यो माधव नेपालको ग्याङ रहन्छ कि रहन्न भन्ने चाहिँ शङ्का छ। त्यस कारणले गठबन्धन ढाल्न मैले सजिलो देख्दिनँ अहिले केही समयलाई है।
हजुर हजुर
र विश्वको भूराजनीति अर्को मोडतिर मोडियो, जस्तो कुनै दुर्घटना त फेरि 2-4 दिनमा हुनसक्छ नि त विश्वभरि, विश्वको राजनीतिमा। त्यो दुर्घटनाले अर्को परिस्थिति चाहिँ तपाईँको विकास गर्यो भने यहाँ सम्भव हुनसक्छ होइन। अहिले हामीले जे देखिरहेको छौँ नि जुन लयमा दुनियाँको भूराजनीति अगाडि बढिरहेछ, यो लय कायम रहेसम्म यो गठबन्धन टुटेर अर्को सरकार बन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यद्यपि सबभन्दा बढी चाहिँ विचलित अहिले काङ्ग्रेस छ, किन उसमाथि त अस्तित्वको सङ्कट पनि आयो।
हजुर,
र मैले अहिले बुझेको यदि अस्तित्वमाथि सबैभन्दा डरलाग्दो सङ्कट नेपालमा आएको छ भने त्यो काङ्ग्रेसमाथि नै आएको छ। किन भन्छ
काङ्ग्रेसलाई चाहिँ जसरी भए पनि सत्तामा जान छ।
जसरी पनि जानु छ, किन त्यो अस्तित्व रक्षाको निम्ति, किन काङ्ग्रेस धेरै सङ्कटमा गाजियो क्या, एउटा आन्तरिक विद्रोहमा पनि फस्यो अब होइन, आन्तरिक द्वन्द्व पनि उनीहरूको कतिखेर फुट्ने हो भन्न सक्ने स्थिति छैन, आन्तरिक द्वन्द्वमा पनि गयो, उसको राजनीतिक साख पनि सबै सिद्धियो, उसको राजनीति पनि सिद्धियो।
हजुर हजुर
जस्तो अहिले आम काङ्ग्रेसहरूको धारणा के छ भन्छ भने हामी त यहाँसम्म त माओवादीकै एजेन्डामा आइरहेछौँ, हाम्रो त केही पनि छैन होइन। उसको झन्डै झन्डै त्यो वैचारिक पहिचान पनि समाप्त भइसकेको छ र त्यसमा पनि ग्याङ ग्याङको लडाइँले यस्तो चाहिँ तपाईँको अवस्थामा काङ्ग्रेस छ कि अब सत्ता भएन अथवा चाहिँ सत्तामा जान सकेन भने अन्तर्राष्ट्रिय भूराजनीतिसँग त छोडिदिनुहोस्, उसको अस्तित्व नै तपाईँको कुन दिशातिर जाने हो, कतातिर धकेलिने हो भन्ने सङ्कटमा काङ्ग्रेस छ। र त्यसमा पनि अर्को के हुन्छ भने काङ्ग्रेस नै यो देशको निम्ति सबैभन्दा ठुलो अभिशाप हो, काङ्ग्रेस अभिशाप हो। र तपाईँ 7 सालदेखि चाहिँ उसको इतिहास हेर्नुहोस्, काङ्ग्रेसले सदैव देशका विरुद्ध अपराध गरेको छ होइन, उसको धन्दै त्यही हो देशका विरुद्ध। किन ऊ विदेशीहरूले पालेको बोकेको र उनको मिसन विचारधारादेखि लिएर राजनीतिक मिसन सबै उनको निम्ति काम गर्दै आएको हो। वामपन्थी भनिनेहरू पछि बिकेका हुन्, स्थापनाकालमा होइन, तर काङ्ग्रेसको स्थापनाको जरो नै तपाईँको देशद्रोही छ।
हजुर।
त्यस कारणले काङ्ग्रेस त्यहाँ डराइरहेछ, किन उनीहरू त बुझ्छ नि त विश्वको ट्रेन्ड कता गइरहेछ, नेपालको ट्रेन्ड कता गइरहेछ, नेपालको मनोविज्ञान कता गइरहेछ, यो त उनीहरू बुझ्छन्। त्यस कारण त्यो आसन्न सङ्कटबाट कसरी बाँच्ने भन्ने उनको आन्तरिक समस्या र उनलाई जो विदेशीले कार्यभार दिएको छ त्यो एजेन्डा कसरी कार्यान्वयन गर्ने भन्ने उनको दोस्रो समस्या।
यदि इन्डो अमेरिकाले कङ्ग्रेस र एमालेको अर्को गठबन्धन बनाउन सफल भयो भने अहिलेको जो नेपालभित्र विश्वको भू राजनीति यहाँभित्रको टकराव छ, त्यो गठबन्धनले चाहिँ उनीहरूको निमित्त 100% काम गर्न सक्ने सम्भावना छ त?
यसमा काङ्ग्रेस छटपटाइरहेछ। होइन, असम्भव, असम्भव होइन, त्यो त सम्भवै छैन। मैले भने नि अब जस्तो इन्डो अमेरिकन इन्डो पश्चिमा कोणबाट हेर्नु हो भने विश्वको कुनै पनि भूराजनीतिक क्षेत्रमा अब यिनको मिसन सफल हुँदैन, यिनीहरू सफल हुँदैनन्, यिनी धेरै कमजोर भइसके। जस्तो दक्षिण एसियामा तपाईँको इन्डियाको कुरा गर्ने हो भने ऊ त क्षेत्रीय शक्ति भयो होइन, विश्वको भूराजनीतिमा त खासै ठुलो भूमिका उसको छैन। जस्तो मालदिप्स नै एउटा घटना हो, मालदिप्समा कत्रो लहर रहेछ भन्छ भने मलाई लाग्छ त्यो नेपालमा आउँदैछ अब होइन। अब बचेको इन्डियनहरूको निम्ति अब बचेको नेपाल मात्रै हो, उनले कज्याएको नेपाल मात्रै हो। मालदिप्समा राष्ट्रपति त जिते जिते, राष्ट्रपति जितेपछि इन्डियालाई चाहिँ नामो निशान मेटाएर त्यहाँबाट निकालिदिए होइन, सबै सम्झौता रद्द गरिदिए।
हजुर,
र त्यसपछि संसदको चुनाव भयो, संसदको चुनावमा उनले झन्डै 2/3 बहुमत ल्याइदिए। बहुमत ल्याएपछि सक्यो इन्डिया। इन्डिया चाहिँ तपाईँको जस्तो संसदबाट चेक गर्न कोसिस गरिरहेको थियो, उसले राष्ट्रपतिमाथि लगाम लगाउने संसदबाट कोसिस गरिरहेको थियो, त्यो बाटो पनि बन्द भयो। मालदिप्सबाट तपाईँको पुरै मटियामेट भयो इन्डिया। बङ्गलादेशमा इन्डिया आउटको अभियान चलिरहेछ होइन, ठुलो असर गरिरहेछ त्यसले। अब पाकिस्तानसँगको सम्बन्ध त्यही हो, यी भुटानसँग देखिरहेछौँ, चिनसँग सम्झौता गरिलियो, डोकलाम दिइहाल्यो भन्छन् इन्डियनहरू होइन, दिइहाल्यो कि भन्न पनि सकिन्न, भित्र सम्झौता गरी पो हालेको छ कि भन्ने, किन ऊ पीडित छ, किन उसलाई देशै बन्न दिइरहेको छैन इन्डियाले। इन्डिया बाहेक संसारको अर्को कुनै पनि देशसँग उसको कूटनीतिक सम्बन्ध छैन होइन। विश्वको परिस्थितिले यस्ता शक्तिहरूको मनोबल उठाइरहेछ जो दबेका थिए, दबाइएका थिए। त्यस कारणले इन्डियनहरूको पनि यहाँ केही लाग्दैन, किन ओह्रालो लागेको शक्ति हो इन्डिया, र आन्तरिक विग्रहमै परेर कतिखेर सिद्धिने हो भन्ने स्थिति छ इन्डियामा। अब पश्चिमाहरूको हामीले देखिरहेछौँ र विश्वको प्रत्येक प्रत्येक बिन्दुमा देखिरहेछौँ, एक ठाउँ मात्रै होइन। हामी युरोपमा हेरिरहेछौँ, त्यसपछि चाहिँ तपाईँको मध्यपूर्वमा हेरिरहेछौँ, दक्षिण चीन सागरमा हेरिरहेछौँ, उता ल्याटिन अमेरिकामा हेरिरहेछौँ। त्यो मात्रै होइन, उनी भित्रैको जो गठबन्धन छ जस्तो नेटो, EU सबै हेरेर चारैतिर विशृङ्खलता, टुटफुट, आरोप प्रत्यारोप र यिनका बिचमा दूरी। अनि त यस्तो यो त टेन्डेन्सी हो नि त, हामीले बुझ्ने यो त टेन्डेन्सी हो, विकासको एउटा टेन्डेन्सी हो। यो अवस्थामा उनीहरू नेपालमा सफल हुने आधार के त, ग्यारेन्टी के? आधार त हुनु पऱ्यो नि केही।
नेपाल चाहिँ अहिले संसारको एउटा त्यस्तो भू राजनीतिको सङ्कट नेपालमा प्रयोग गर्न सजिलो, यहाँका मानिसहरू चाँडै बिकिहाल्ने। नेपाल अहिले खास गरी इन्डो पश्चिमाको लागि सबैभन्दा सजिलो रूपमा प्रयोग गर्नको निमित्त त्यो जमिन बनेको छ भन्ने खालका कुराहरू सञ्चार माध्यममा आइरहेका छन्। घटनाक्रमले पनि त्यस्तो देखाउँछ। तपाईँले पनि आफ्नो आधिकारिक च्यानल मार्फतबाट चाहिँ एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। अहिले अमेरिकन जहाजहरू नेपालभित्र राति 8 देखि 10 बजे भित्रमा जहाजहरू आइरहेका छन् र त्यो जहाजभित्र अमेरिकन हतियारहरू मानिसहरू ओसार पोसार गरिरहेका छन् र त्यो जहाज चाहिँ नेपालबाट बिहान 4 बजे नै गइरहेका कुराहरू र प्रधानमन्त्री पुष्पकमल दाहाल त्यसै गरी केपी शर्मा ओलीलाई चाहिँ अमेरिकनहरूले अधिकतम दबाब दिइरहेका कुराहरू, धम्की दिइरहेका कुराहरू सार्वजनिक गर्नुभएको छ। स्वतन्त्र तिब्बत आन्दोलन गर्नको निमित्त अमेरिकनहरूले चाहिँ दबाब दिइरहेको भनेर तपाईँले आफ्नो आधिकारिक च्यानलमा सार्वजनिक गर्नुभएको छ। के हो यो कुरो? किन के कारणले यस्तो गराइराखेको छ अमेरिकाले?
हो, मैले भने त्यो यथार्थ हो। जस्तो अब मैले त्यो सबै स्रोत अहिले मैले भन्न मिल्दैन, तर राज्यसँग जोडिएका आधिकारिक मान्छेहरूबाट आएको सूचना हो यो, बाहिर चाहिँ तपाईँको भएको गफ होइन। जस्तो अमेरिकनहरूले अहिले दुई तिनवटा चिजमाथि दबाब, मैले भने नि, एउटा उनको खेल सरकार गठबन्धन परिवर्तन गर्ने र काङ्ग्रेसलाई नेतृत्वमा ल्याउने एउटा मुख्य जोड त्यो छ। र अर्को के छ भन्छ भने जस्तो उनले दुई तिनवटा कुरामा यहाँ चाहिँ धम्काइरहेछन् अहिले। एउटा चाहिँ तिब्बती शरणार्थीहरूलाई ट्राभल डकुमेन्ट भन्ने होइन, विश्वभरि चाहिँ घुमफिर गर्न सक्ने गरी डकुमेन्टहरू उनको हातमा दिनुपर्ने, ताकि यहाँ बसेका तिब्बती शरणार्थीहरू खुलेआम विश्वभरि चाहिँ आवजावत गर्न सकुन्, नम्बर एक। दोस्रो चाहिँ नेपालभरि आवजावत गर्न सक्ने होइन, नेपालको कुनै पनि ठाउँमा आउजाउ गर्न सक्ने तपाईँको अधिकार। र तेस्रो चाहिँ आफ्नो देशको पक्षमा अथवा तिब्बतको पक्षमा प्रदर्शन गर्न पाउने अधिकार होइन। उनले अमेरिकनले के भनिरहेछ भन्छ भने आफ्नो देशको निम्ति प्रदर्शन गर्न किन नपाउने, तिमीहरूले किन रोक्ने भनिरहेछ होइन। जबकि उसले पनि एक चीन नीति भनिरहेछ, तिब्बत चीनको अङ्ग हो भन्छ उसले आफ्नो आधिकारिक दस्तावेजमा। नेपालले पनि त्यही भनेको छ। जब तिब्बत चाहिँ चीनको अङ्ग हो भने अनि तिब्बत चाहिँ तपाईँको तिब्बतीहरूको देश कसरी हुन्छ, दलाई लामाको देश कसरी हुन्छ? तर उनले त्यो छुट, उनको रणनीति कहाँ छ भन्छ भने नेपाललाई कसरी जुधाइदिने भन्नेमा छन्। र त्यसको निम्ति उनले जस्तो अरू धेरै जालाहरू छन्, जस्तो त्यो वातावरण अनुकूल भयो भने जस्तो युक्रेनमा गरिरहेछन् नि, अब नेटोको कुन देशको सेना छैन, अमेरिकन सेना छैन कि ब्रिटिस छैन कि जर्मन छैन कि फ्रेन्च छैन कि, त्यत्रो मरिरहेछन्, रसियनहरूले मारिरहेछन्, हतियार उनकै छन्, मान्छे उनकै छन् होइन, भाडामा मान्छे पठाएका छन्। त यसको सबै तयारी पनि यिनी गरिसकेका छन् यहाँ। जस्तो तपाईँले जहाज कुरो गर्नुभयो नि, अब एयरपोर्टबाटै आएको सूचना हो, राति 10 बजीतिर आउँछन्, बिहान 4 बजी जान्छन् होइन। कूटनीतिक उडान भन्छन् ले, चेक जाँच गर्न दिँदैनन् तिनी जहाजहरूलाई। चेक किन कूटनीतिक उडान भनेपछि चेक गर्न पाइएन, दूतावासका सामानहरू, दूतावाससँग सम्बन्धित उडानहरू भए चेक जाँच गर्न पाइएन। उनले हतियारजन्य सामानहरू ल्याइरहेछन्, त्यस्ता हतियार यहाँ पहिले पनि धेरै छन् होइन। जस्तो विभिन्न गुम्बामा राखिएको मान्छेलाई पस्न, अब तिनी गुम्बाहरूमा नदिने, भित्र पस्न नदिने, हेर्न नदिने खालका धेरै कुराहरू चाहिँ आइरहेछन् मिडियामा, आइसकेको पनि छन्। धेरै गुम्बाहरूमा, बौद्ध गुम्बाहरूमा कसैलाई पनि नजिक पनि जान दिँदैनन्, यहीँ काठमाडौँमा पनि। र यसको निम्ति उनीहरूले कानुनी आधार पनि बनाएछन्। बस उनलाई भट्काएर कसरी चाहिँ त्यो खुलेआम चाहिँ आफू मार्च गर्ने भन्ने मात्रै छ क्या अमेरिकनहरूलाई समस्या। अब त्यो कानुनी आधार कहाँ बनाएछन् भन्छ भने एमसिसी सम्झौता होइन। एमसिसी सम्झौता अनुसार त जस्तो एमसिसी त समानान्तर सरकार हो, अमेरिकन कानुन लाग्ने भनेको छ, त्यस कारणले अब त्यहाँ एउटा कानुनी आधार बनाएछन्।
हजुर हजुर
यो सबै कोणबाट तयारी गरेर कसरी चाहिँ नेपाललाई अलिकति विस्फोटक ठाउँमा पुर्याएर चीनसँग जुधाइदिने भन्ने उनको चाहिँ रणनीति छ। यो रणनीतिमा काम गरेर त्यस कारणले त्यो उनको अन्तिम कोसिस हो र उनलाई सबभन्दा कम जोखिमपूर्ण। किन भन्छ भने जस्तो यहाँबाट त्यस्तो खालको केही गतिविधि भयो भने अब फस्ने इन्डिया हो, त्यो त बुझेका छन्। जस्तो इन्डियनहरूको पनि अहिले चाहिँ दोहोरो रोल देखिनुको कारण त्यही हो।
हजुर
एउटा चीन विरोधी कुण्ठाले त्यो अमेरिकाको मिसनमा पनि जोडिएका छन्, तर अमेरिकनहरूसँग एउटा दूरी पनि बिस्तारै बिस्तारै बढाउँदै किन गएका छन् भन्छ भने उनलाई के थाहा छ भन्छ भने नेपालमा हात हाल्यो र नेपालमा कुनै स्थिति चाहिँ डामाडोल भयो भने त्यसको सिधै मारमा म पर्छु भन्ने त उनलाई त थाहा छ। त्यस कारणले उनको दोहोरो भूमिका छ अहिले होइन। अमेरिकनहरूलाई पुरै हाबी पनि हुन नदिने र चीन विरुद्ध चाहिँ अमेरिकालाई चाहिँ तपाईँको तान्न पनि नछोड्ने, यो दोहोरो भूमिकामा इन्डिया गइरहेछ अहिले। त्यसकारणले कम जोखिमपूर्ण मैले किन भन्छ भने फसे इन्डिया हो र फसे इन्डिया हो, सिधा फस्ने नेपाल हो, नोक्सानी बेहोर्ने नेपालले हो।
हजुर हजुर
होइन। अनि त्यसपछि फर्स्ट तपाईँको इन्डिया हो। अमेरिकनहरूले सिधा चाहिँ नोक्सानी बेहोर्नु नेपालमा पर्दैन, त्यस कारणले नेपाललाई शिकार बनाउन खोजिरहेछन्। जस्तो त्यो समस्या
त्यसको तयारी चाहिँ के यहाँनिर के युद्ध गराउन खोजिरहेको छ, आन्तरिक द्वन्द्व?
हो, युद्धै हो। जस्तो उनीहरू दर्जनौँ ठेगानमा, जस्तो मैले केही समय अगाडि एउटा मैले आफ्नै च्यानलमा एउटा कुरो बाहिर ल्याएको थिएँ। अहिले अमेरिकनहरूले पश्चिम नेपाल यो वामपन्थी शिक्षकलाई केन्द्रबिन्दु बनाएर होइन तपाईँको नेपालका धर्म संस्कृति विरुद्धमा चाहिँ प्रचार, त्यो विद्यार्थी पुस्ताबाट चाहिँ त्यो जनमत बनाउनुको निम्ति उनले 8 अरब पैसा लगानी गरिरहेको एउटा भिडियो आएको थियो। त्यो वास्तविकता हो। त्यो पैसा खाने मध्येकै शिक्षकले मसँग भनेको यसरी पैसा बाँडिरहेछन्, पैसा त खाए कतिपयलाई भित्र चित्त बुझिरहेको छैन होइन। अब त्यो चाहिँ तपाईँको बझाङदेखि सुरु हुन्छ र त्यो करिडोर त्यो त सञ्जाल चाहिँ तपाईँको अर्घाखाँचीमा आएर टुकिन्छ, सन्धि खर्कमा आएर टुङ्गिन्छ। रोल्पा र रुकुम चाहिँ यिनीहरूको फोकसमा छन्, यिनीहरूको केन्द्रबिन्दुमा छन्। अब उनीहरू त्यो ढङ्गले अलिकति दीर्घकालीन तयारीमा छन्। अब त्यसपछि जस्तो धार्मिक द्वन्द्व दोस्रो पाटो, जस्तो यिनको रिपोर्टमा बारम्बार चाहिँ आइरहेछ धार्मिक भेदभाव। यस्तो चाहिँ तपाईँको नेपालको धर्म संस्कृतिको विरुद्धमा रहेको राज्यले धार्मिक भेदभाव गर्यो भनेर नक्कली प्रचार उनी गरिरहेछन् होइन। धार्मिक द्वन्द्व भट्काउने, किन उनी जातीय मुद्दामा असफल भए।
हजुर हजुर
अब त्यो यहाँ सबैले बुझे, मान्छेहरूले अमेरिकनको रणनीति सबैले बुझे। उनको तेस्रो एजेन्डा के छ भन्छ भने आतङ्कवाद। जस्तो उनले नेपालमा मुजाहिदिनहरूको सेल्टर हो, 2018देखि रिपोर्ट ल्याइरहेछ। मैले भन्छु तपाईँको त्यो अमेरिकाले भन्ने गरेको मुजाहिदिन छ कहाँ त? सत्तामा त त्यसकै एजेन्टहरू छन् होइन। त्यसले त्यो पर्दा पछाडिबाट त्यसले शासन गरिरहेछ, अनि कहाँ छ त्यो मुजाहिदिन? नेपाल यति सानो देश छ, मुजाहिदिन किन खोज्दैन, पक्राउ किन गर्दैन? सब झुट। किन भन्छ भने मुजाहिदिन नामको आतङ्कवादी जत्था त्यसले बनाउँछ, भोलि नेपालमाथि हमला गर्नुको निम्ति त्यसले बनाउँछ, अनि आक्रमण गराउँछ, विध्वंस गराउँछ। र उसले ए हामीले त 2018देखि भन्दै आएको थियौँ, उसले भन्ने त्यही हो, ऊ त्यो कोणबाट लागिरहेछ। अर्को चाहिँ तपाईँको जस्तो गठबन्धन तोड्ने तपाईँले भनिसक्नुभयो होइन।
हजुर हजुर
अब त्यसपछि चाहिँ तपाईँको यस्ता खालका विभिन्न कोणबाट विभिन्न विकल्पमा उनी खोजिरहेछन्, के सम्भव हुन्छ भन्ने छ। र मेरो अनुमान के हो भन्छ भने अब यो देश जसरी भाँडे नि यिनीहरूले, दलहरूले जसरी भाँडे, यो कारणले एउटा क्षति बिना अब अथवा एउटा प्रतिरोध बिना, एउटा हिंसा बिना त यो निकासमा जान अब चाहिँ गाह्रो छ। नेपालमा एक खालको एक स्तरको क्षति त हुन्छ नै, क्षति हुन्छ, नोक्सानी हुन्छ। सायद मलाई लाग्छ यहाँको मान्छेले बुझ्नको निम्ति त्यो आवश्यक पनि होला, एउटा हदसम्म आवश्यक पनि होला। तर मलाई त्यति गराएर पनि यहाँ चाहिँ अमेरिकनहरू सफल हुन्छन्, इन्डियन सफल हुन्छन्, त्यो मैले 1% पनि विश्वास गर्दिनँ। तर उनको अन्तिम कोसिस अब नेपालको भू राजनीति हो। मैले भने यसपछि उनीहरू सम्भवतः खेल्ने ठाउँ अब चाहिँ रहन्न, खेल्ने ठाउँ जो खेलिरहेका छन् त्यो बाहेक अब नयाँ खेल्ने ठाउँ चाहिँ रहन्न। पाकिस्तान पनि अहिले चाहिँ तपाईँको पाकिस्तानको एउटा कोसिस गरेको उसले यो क्षेत्रमा, एसियाको क्षेत्रमा, र अहिले इरानसँग जो अमेरिकाको धम्कीका बावजुद पनि जो सम्झौता गर्यो नि, यसले पनि पाकिस्तानीहरू पनि उसैले कुगराएर ल्यायो, ल्याउनु त उसैले ल्यायो इमरानका विरुद्धमा, तर पाकिस्तानीहरू पनि झस्किसकेको देखिन्छ अहिलेको अवस्थामा अमेरिकनहरूबाट।
हजुर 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 हजुर।
हामी डुब्यौँ भन्नेमा उनीहरू पुगे भनेपछि अमेरिकनहरू नेपालमा चाहिँ कुनै कोणबाट सफल हुने मैले चाहिँ आधार देख्दिनँ।
यो घटनाहरू अमेरिकनहरूले जसरी सृजना गरिरहेका छन्, एउटा त हतियारहरू भित्राइरहेको छ, यस्ता घटनाहरू सृजना गरेर त्यसपछि अमेरिकन सेनाहरू यहाँभित्र नेपाल प्रवेश गर्ने, चीनका विरुद्ध, तिब्बतका विरुद्ध लड्ने अथवा के हो यसको तयारी चाहिँ? अमेरिकन सेनाहरू आउने नै कुरा हो यो?
एकदम एकदम होइन। यस्तो अमेरिकन सेना त आउने कानुनी आधार नै बनिन्छ। मैले भने एमसिसी सम्झौता भनेको त्यो अमेरिकन सेना ल्याउने सम्झौता हो होइन।
हजुर, मैले यहीँनिर जोड्न खोजेको किनभने एमसिसी सम्झौता पनि भइसकेको छ, एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम पनि सम्झौता पनि गरिसकेका छ। अब अहिले यो प्रकारको ब्याकग्राउन्ड घटनाहरू सृजना गर्नुको निमित्त चाहिँ त्यसैको निमित्त हो यो, अथवा एकअर्कासँग कनेक्सन छ यो?
हो बस नै उनीहरूले जति तयारी गरिरहेछ नि, जस्तो एमसिसी सम्झौता भइसकेको छ, अमेरिकन कानुन लाग्ने भनेको छ, उनले हत्या हिंसा गरे पनि चाहिँ नेपालको कानुन आकर्षित नहुने, गिरफ्तार गर्न नपाइने भनेको छ एमसिसी अन्तर्गतका मान्छेहरू। र त्यो एमसिसी अन्तर्गतको सेनालाई परिचालन गर्न उनीहरूले कार्डनो नामको अमेरिकाको एउटा निजी प्राइभेट सुरक्षा कम्पनीलाई पनि भित्राइसकेका छन् सबै। अब बाँकी सेना उत्रिने कुरा के हो भन्छ भने उनीहरूले राजनीतिक जस्तो सर्वसम्मति एउटा आधार बनाउनुको निम्ति क्याबिनेटबाट पारित गराउनु खोजेका हुन्, जस्तो एसपिपीमा बवाल भयो नि।
हजुर हजुर
तर एसपिपी सम्झौता, एसपिपीमा नेपाल हाम्रो पार्टनर हो, नेपालले एग्रिमेन्ट गरिसकेका छ भने उनको डकुमेन्ट्स लेखेको छ, भोलि त त्यही समात्छ उसले।
यिनले यहाँ खण्डन गरेका छैनन्, उसले डकुमेन्ट्समा लेखेको छ, यिनले आपत्तिजना त छैनन् नि।
हजुर हजुर
मात्रै अहिले यिनले नसकेको के हो भन्छ भने मन्त्री परिषदबाट राजनीतिक रूपमा निर्णय गर्न नसके मात्रै हो, बस। सम्झौता भइसकेको छ। सोफामा नेपाल धेरै पहिलेदेखि सामेल हुँदै आछ, होइन, कार्यक्रममै भाग लिँदै आछ। उनले त्यो सोफासँगको चाहिँ कार्यक्रममा संलग्नता एसपिपीमा सामेल भइसक्यो भने उसको चाहिँ तपाईँको डकुमेन्टमा भएको, आधिकारिक डकुमेन्ट भएको तपाईँको यसलाई आधार बनाएर ऊ अन्तिम केही उपाय लागेन। जस्तो राजनीतिक तहबाट चाहिँ अनुमोदन हुन सकेन भनेछ पनि, होइन, क्याबिनेटबाट हुन सकेन छ भने पनि त्यही उसले डकुमेन्ट्समा जे लेखेको छ त्यसलाई आधार बनाएर अमेरिकन सेना चाहिँ तपाईँको मार्च गर्ने उसको योजना त्यो हो। त्यो मार्च गर्ने र के को निम्ति भन्छ भने जस्तो अहिले पछिल्लो कालमा आयो नि, तिब्बतीहरूलाई जुन अधिकारको माग गरिरहेछन् नि, त्यसले त यहाँ त मुठभेड त हुन्छ, नेपालभित्र मुठभेड त हुन्छ। त्यस कारणले त्यो मुठभेड अगाडि बढ्यो भने सुरक्षा कवचको काम गर्ने एउटा उनलाई उकास्ने कुरा पनि भयो, उनलाई तालिम दिने कुरा भयो। जस्तो खम्पा हामीले देख्यौँ नि, उनलाई तालिम दिने, हतियारहरू दिने, सप्लाई गर्नेदेखि लिएर तिनको सुरक्षा कवचको काम गर्ने काम अमेरिकन सेनाले गर्छ।
हजुर
त्यसको निम्ति उसले एमसिसी भन्ने एउटा चाहिँ पर्दा तयार पारेर राखेको छ र कानुनी हिसाबले नै ऊ माथि परिसकेको छ। अब ऊ यो सम्पूर्ण एउटा बहुआयामिक तयारी छ भनौँ न। अब बहुआयामिक कोणबाट ऊ खेलिरहेछ र उसले के हेरिरहेछ भन्छ भने कुन विकल्पबाट चाहिँ सम्भव हुन्छ अगाडि बढ्न, कुन विकल्प, जस्तो मैले भने धार्मिक युद्ध हो कि अथवा चाहिँ तपाईँको दलीय गठबन्धन बदलेर चाहिँ अगाडि जान सकिने बाटो खुल्छ कि, माने उसले अहिले मात्रै के पाइरहेछ भने चाहिँ अगाडि बढ्ने चाहिँ निकास पाइरहेको छैन, होइन। जस्तो सत्ता हत्याएर अगाडि बढ्ने निकास पाइरहेको छैन। अब त्यो निकास अलिकति पायो भने अथवा चाहिँ यहाँ चाहिँ द्वन्द्व हिंसा गराउने एउटा वातावरण अलिकति बनाउन पायो भने अमेरिकाले मलाई लाग्छ उसको सेना मार्च भयो भने चाहिँ हामीले अस्वाभाविक मान्नु पर्दैन।
हजुर
मलाई यतिसम्म रिपोर्ट आइरहेछन् कि जस्तो मकवानपुरबाट आए अमेरिकन सेनाहरू युएनको गाडीमा त्यही हेटौँडा बजारमा बकाइदा रातिको समयमा गाडी रोक्ने, युएन लेखेको गाडी छ, अमेरिकन सेना छ, ड्रेसमा छ, रेस्टुरेन्टमा जाने, नास्ता खाने, चिया खाने, कफी खाने जाने, खुलेआम हेटौँडामा मान्छेले देखिरहेछन्, होइन, सारा गरिरहेछन्। र यहाँ पनि चाहिँ समाचार के आइरहेछ भन्छ भने यो बिहान बिहान तपाईँहरू पनि अलिकति नियमित रूपमा निगरानी गरेपछि त्यो बुझ्नुहुन्छ।
हजुर
यहीँ पनि बिहान बिहान चाहिँ सडकमा त्यो मर्निङ वाक भन्छौँ नि हामीले, अमेरिकन सेना मार्च गरिरहेछ काठमाडौँमा, अमेरिकन सेना मार्च गरिरहेछ, पछाडि पछाडि नेपालको सेना, नेपालको सेनाको सिपाही, अनि त्यही सँगसँगै अमेरिकन सेना।
हजुर हजुर
यो हालत छ अहिले काठमाडौँमा, होइन। उनीहरू चाहिँ मुन्ट्याएर घाँटी समातेर योसम्म गराइरहेछन् यहाँ। त्यस कारणले बिस्तारै बिस्तारै उनको क्रियाकलाप मैले हेटौँडाको कुरा गरेँ, यहाँ चाहिँ बिहान बिहान चाहिँ मार्च गरिरहेको कुरो गरेँ। यो सब के हो भन्छ भने भोलि उनले जे गर्न खोजिरहेछन् त्यसलाई सामान्य देखाउने, त्यसको सामान्यकरण गर्ने एउटा प्रयास हो। जस्तो एउटा स्कुलमा अमेरिकन सेना गएर चाहिँ नाचेको त सारा चिज आयो नि, त्यो शिवपुरी स्कुलमा सामान्यकरण गर्न खोजिरहेछन्।
हजुर हजुर
कस्तो मान्छेको मनोविज्ञान कस्तो बनाउन खोजिरहेछन् भन्छ भने अमेरिकन सेना मार्च गर्ने भन्ने कुरो सामान्य कुरो हो। अब यहाँ पनि भएको छ, त्यहाँ पनि भएको छ, यहाँ पनि स्कुल पनि गएको छ, सडक पनि दौडिरहेछ, होइन। सामान्यकरण गर्ने ताकि भोलि प्रतिरोध नहोस्, त्यसलाई मान्छे स्वाभाविक रूपमा लियोस्। यो एउटा वातावरण उनले निर्माणको निम्ति हरेक कोणबाट काम गरिरहेछन्। अब उनले कसरी हात हाल्छन् त्यो म त ठ्याक्कै अनुमान गर्न सक्दिनँ, होइन। जस्तो एउटा आतङ्कवादी हमला गराउँछन् कि, जस्तो चाहिँ दलभित्रै एकअर्का माथि हमला गराउँछन् कि, होइन, वातावरण गिजोल्नको निम्ति, अथवा चाहिँ के गर्छन्, कसरी आउँछन्, त्यो मोडेलको विषयमा ठ्याक्कै म भन्न सक्दैन।
हजुर हजुर
तर उनीहरू पनि नेपाललाई नगिजोली नहुने ठाउँमा आए, विश्वको समग्र भू राजनीति अब उनले कहीँ पनि थेग्न नसक्ने भए। त्यस कारणले अमेरिकाबाट कुनै अनिष्टकारी घटना निकट भविष्यमै हुन्छ। अमेरिकनहरू धेरै पर्खन सक्ने अवस्थामा छैन, न उनको मानसिकता न उनको चाहिँ तपाईँको क्षमता, दुवै कोणबाट उनीहरू पर्खने र धैर्यता राख्ने हालतमा उनीहरू आफै पनि छैनन्। त्यस कारणले यो 5-7 महिना अथवा 81 साल भनौँ नि, यो ठुलो उथलपुथल र तपाईँको अनिष्टको वर्ष हो यो, होइन, ठुलो उथलपुथल।
हजुर हजुर।
अब उथलपुथल होला, यो अन्त्यमा यो सकारात्मक कोणमा जान्छ। उथलपुथल नकारात्मक कोणबाट भए पनि त्यसको काउन्टर त हुन्छ सकारात्मक कोणबाट। उथलपुथल 81 सालबाटै सुरु हुन्छ र त्यो अमेरिकाबाटै पहल हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अमेरिकनहरू यस्तो अप्ठ्यारो ठाउँमा पर्यो विश्वको भू राजनीतिमा, त्यसको समय पनि अत्यन्त जटिल बन्दै गयो, नजिकिँदै गयो। अब यसलाई कसरी आफ्नो हात माथि पार्ने भनेर वारपारको चरणमा जानै पर्ने भयो र त्यसमध्येमा पनि उनीहरूको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र, सजिलो क्षेत्र भनेर चाहिँ नेपाल भयो अहिलेको निमित्त।
हजुर,
त्यसैको निमित्त अहिले यहाँ विभिन्न कार्यक्रमहरू, भित्री प्रयासहरू भइराखेका छन्।
त्यही हो, त्यो भित्री प्रयास भइराखेका छन्। किन अमेरिकालाई जोखिम के भन्छ भने अन्तर्राष्ट्रिय भू राजनीति मात्रै होइन, ऊ भित्रै पनि कस्तो सङ्कटमा फस्यो भन्छ भने जस्तो विद्यार्थी आन्दोलन देखिरहेको छौँ नि, मलाई लाग्छ अमेरिकाको इतिहासमा अमेरिकन सत्ता, अमेरिकन विचारका विरुद्धमा सबैभन्दा गुणात्मक रूपमा चाहिँ माथिल्लो खालको तपाईँको विद्रोह अहिले जो विद्यार्थीको भइरहेछ नि, यतिसम्म आयो, यतिसम्म मान्छे यति सचेत भइसक्यो कि अहिले नयाँ पुस्ता।
हजुर हजुर
एउटा मिडियामा मैले पढेँ, कर्पोरेट मिडियामाथि हाम्रो अब विश्वास छैन, यो सारा झुट पस्किने चाहिँ तपाईँको एउटा हतियार मात्रै हो भन्ने कुरा चाहिँ तपाईँको बोलिरहेछन् उनीहरू। भने तपाईँको पश्चिमा दुनियाँ के हो भन्ने कुरा त्यही भित्रको मान्छेले बुझिरहेछ। एकातिर दलहरूका बिचको लडाइँ डेमोक्रेट र रिपब्लिकनको नाममा, दोस्रो अन्तर्विरोध सधैँभरिको नस्लवाद हैन, काला र गोरा, हिस्पानिक र चाहिँ तपाईँको एङ्ग्लो सेक्सन, एसियाली र गोरा, त्यसमा थपिएको अहिले चाहिँ नवउदारवाद भर्सेस विद्यार्थी हैन, जो फिलिस्तिन मुद्दामा आएर चाहिँ अमेरिका जस्तो देशमा चाहिँ तपाईँको फिलिस्तिनको पक्षमा आगो बलेको छ अमेरिकाभरि भनेपछि अमेरिका कहाँ पुगिरहेछ, कहाँ गइरहेछ? जनमतै त्यही भित्रको जनमत रहेन उसँग। अब यो ठाउँमा छ अमेरिका, त्यस कारणले उसले गर्न केही पनि सक्दैन। तर अमेरिकाको एउटा बडो गजबको चाहिँ विरोधाभासमा अमेरिका बाँचिरहेछ। एउटा मनोविज्ञान के छ भन्छ भने त्यो हिजोदेखि गुन्डागर्दी आएको म बादशाह हुँ भन्ने एउटा धङधङ्गी उसँग छ, धङधङ्गी छ, त्यो छोड्न उसले सकेको छैन। म त अमेरिका, मैले भनेपछि कसले नमान्ने, मेरो विरोध गर्नेहरू कसरी चाहिँ तपाईँको बाँच्ने, त्यो धङधङ्गी छ। जस्तो ट्रम्पले अहिले बोलिरहेछन्, ट्रम्पको टिमले के सिफारिस गरेको छ अहिले भर्खरै चुनावको निम्ति, ट्रम्पले जिते भने जसले अन्तर्राष्ट्रिय व्यापारमा डलर प्रयोग गर्दैन त्यसका विरुद्ध कारबाही गर्ने। अब जबरजस्ती उनको डलर प्रयोग गर्नुपर्ने, किनभने त्यो मानसिक विक्षिप्तता हो, किन त्यो धङधङ्गी हो, त्यसलाई भन्छन् धङधङ्गी। हिजोको चाहिँ तपाईँको साम्राज्यवादी एउटा गुन्डाको जो भूमिका खेल्यो त्यो धङधङ्गी छ। अर्को चाहिँ रियालिटी अर्कै भइसक्यो, यथार्थता चाहिँ अर्कै भइसक्यो, उल्टिसक्यो, दुनियाँ अन्त्य कता कता गयो अनि उनलाई पचिरहेको छैन। यो जो खाडल छ नि बिचमा, उनको धङधङ्गी र अहिलेको दुनियाँ, यो विरोधाभासभित्र उनको दिमाग विक्षिप्त र एउटा बौलापन बढ्दै गएको छ। उनको दिमागले सोच्नै सकिरहेको छैन, काम गर्नै सकिरहेको छैनन्। यो नै अमेरिकाको विनाशको सबभन्दा बलियो सूचक हो। त्यस कारणले ऊ त अब उसको त दिशै छैन भन्छु भने दिशाविहीन भइसक्यो, अन्यल। डलर प्रयोग गर्न नसक्नेलाई चाहिँ कारवाही गर्ने भनेपछि मान्छे कहाँ पुगिसक्यो? किन त्यस्तो किन बोल्छ त भन्छ भने उसले बाटै छैन, पाउँदैन, किनभने उनीसँग बाटै पनि छैन। अहिलेसम्म एउटा मूल्य मान्यताको नाममा संसार लुटे, त्यसलाई दुनियाँले अस्वीकार गरिदियो, दुनियाँ अर्कोतिर गयो। अब उनीसँग अर्को चिज छैन। उनी चाहिँ तपाईँको संसारसँग मिलेर जानुपर्छ भन्ने मान्यता पनि छैन, होइन? हिजोकै धङधङ्गी छ त यथार्थ अर्कै छ, उनलाई कसैले टेर्न पनि छोड्यो। त्यस कारणले यो नै उनको पतन र विध्वंसको सबभन्दा ठुलो आधार हो। अमेरिका त्यो चाहिँ एउटा चक्रव्यूहमा भुमरीमा फस्या हुनाले अब के गर्छ त, यहाँ त अलिकति नोक्सानी पुर्याउने, दुई चारजना मान्छे मार्न लगाउने, आगजनी, तोडफोड आदि इत्यादि, होइन, अलिकति सङ्घर्ष त्यही नै हो गर्ने, केही उपाय लागेन भने गर्ने, केही मान्छे मराइदिने, ऊ युक्रेनलाई सिद्ध्यायो नि त्यस्तै सिद्ध्याइदिने, मन शान्त पार्ने हिँड्ने हो।
हजुर हजुर।
तर अमेरिका हिँड्ने नै हो यहाँबाट, यहाँ चाहिँ अमेरिका टिक्न सक्छ मलाई त्यस्तो चाहिँ लाग्दैन।
क्षति त नेपालले बेहोर्छ अथवा जो नेपाललाई चाहिँ दोस्रो युक्रेन बनाउने भन्ने कुराहरू आइराखेका छन् नि, त्यो सम्भव छैन नेपालको सन्दर्भमा।
होइन, युक्रेनै बनाउन सम्भव छैन। जस्तो मैले भने नि, क्षति त हुन्छ नै, होइन, तर क्षतिलाई उनीहरूले बनाएको योजना अनुसार हुन नदिनुको निम्ति हामी नेपालीहरू कति सचेत हुन्छौँ, समयमै बुझ्छौँ, त्यसमा भर पर्छ। जस्तो क्षति त किन हुन्छ भन्छ भने राज्य सबै उसले चलाइरहेछ। राज्य जस्तो कस्तो भइसक्यो नेपाल पनि, दल सबै उनको खाइसके, खाएका उनको मिसनमा नेपालको अरू देशभन्दा फरक के हो?
हजुर
यहाँ चाहिँ जस्तो क्षति हुन्छ, यहाँको स्थिति अलिकति चाहिँ क्रिटिकल नाजुक किन छ भन्छ भने जस्तो अरू देशका जो प्रो अमेरिकन थिए उनीहरू राजनीतिक स्वार्थमा सौदाबाजी गरेका दलाल मात्रै हुन्। नेपालका दल फरक के हुन्छ भने यिनी विदेशी मिसनमा देशका विरुद्ध जोडिएर आएका पेसेवर अपराधी हुन्। फरक यो हो। जस्तो उनको कर्मचारीका रूपमा उनका एजेन्डाका रूपमा अथवा उनको कुनै देशका विरुद्ध राजनीतिक मिसनका रूपमा ठ्याक्कै जोडिएर आएका हुनाले उनको ठुलो लगानी छ।
हजुर हजुर
त्यसकारणले यिनीले स्वविवेकले काम गर्न सक्दैनन्, कुनै पनि हालतमा सक्दैनन्। त्यसकारणले तर सबै भत्किसक्यो। यिनले चाहिँ देशको पक्षमा स्वविवेकले काम गर्न नसक्ने भएपछि, नसक्ने स्थिति भएपछि उनको योजनामा काम त गर्नुपर्छ, यिनीहरूले बाध्य भएरै काम गर्नुपर्छ। त्यसले एउटा नोक्सानीमा नेपाललाई पुर्याउँछ, तर त्यो नोक्सानीलाई एकदम न्यूनतम गरेर रोक्न कहाँ सकिन्छ भन्छ भने यो सबै चिज बुझेर जस्तो दलहरूका विरुद्ध, यो इन्डो पश्चिमा शक्तिहरूका विरुद्ध नेपालीहरू जुट्न सके अथवा एक ठाउँमा आउन सके भने उनको खेल अगाडि बढ्दैन, उनी खेल्ने प्वालहरू बन्द हुन्छन्, उनको खेल अगाडि बढ्दैन, फैलिन पान्न।
हजुर हजुर।
त्यसले गर्दाखेरि नोक्सानी एकदमै कम भएर यो चाहिँ टुङ्गिन्छ, उनको चाहिँ विनाशको एउटा तपाईँको कोर्स चाहिँ तपाईँको पुरा हुन्छ। अब हामी कसरी सोच्छौँ त्यसमा भर पर्ने कुरा हो। नोक्सानी त हुन्छ, किन तल केही पनि छैन, सबै उनको छ,
जस्तै दल उनीहरूकै मान्छे, संरचना उनीहरूकै मान्छे,
उनकै मान्छे, तपाईँको न्यायालय उनकै न्यायाधीश, उनकै सेना, उनकै पुलिस, उनकै कर्मचारी, उनकै
यस्तो अवस्थामा चाहिँ नेपाललाई एउटा सही ट्र्याकमा लानको लागि क्षति हुन नदिनको निमित्त अथवा नियन्त्रण गर्नको निमित्त कुन संयन्त्रले भूमिका खेल्छ? संयन्त्र त देखिँदैन फेरि नेपालमा।
हो। संयन्त्र एउटा चिज यस्तो छ, जस्तो मलाई लाग्छ मेरो अनुमानमा, जस्तो हामीले 5-7 महिना 81 सालभित्र एउटा जस्तो एउटा शक्तिसहित भने कार्यक्रम गर्ने शक्ति, एउटा भोलिको नेपालको चाहिँ तपाईँको खाका स्वरूप नेपाललाई कस्तो बनाउने भन्ने खाकासहित को एउटा शक्ति अगाडि आयो र त्यसका वरिपरि चाहिँ गोलबन्द सबै नेपाली हुँदै गयो भने के हुन्छ भन्छ भने विश्वको भूराजनीतिले पनि हामीले साथ दिँदै जान्छ, साथ दिँदै आएको छ र उनी खेल्नुभन्दा अगाडि नै उनको समापन हुनसक्छ। नम्बर एक, एउटा उनको समापन हुनसक्छ, त्यो भनेको क्षति बिना नै एउटा समाधान हो।
हजुर हजुर
दोस्रो मैले के देख्छु भन्छ भने जस्तो उनको विदेशीहरूको खाएर जुन जुन ठाउँमा जसले अपराध गरेका छ तिनी सबै निकायमा राम्रो मान्छे पनि छन् होइन, तिनले त बुझेका छन् नि, सेनैभित्र बुझेका छन्, प्रहरीभित्रै बुझेका छन्, ब्युरोक्रेसीमा छन् होइन, तपाईँको बौद्धिक क्षेत्रमा छन्, दलहरूभित्रै पनि छन्, सबै अपराधी त होइन। त्यो भूराजनीति चाहिँ नाजुक मोडमा पुग्यो। म एक दुईवटा उदाहरण दिएँ, नाजुक मोडमा पुग्यो अथवा मेरो अर्को भाषामा इन्डो पश्चिमा शक्तिहरूको विरुद्धमा भूराजनीति एकदम क्लाइमेक्समा पुग्यो, उचाइमा पुग्यो भने पुग्यो र उनले अब केही गर्न सक्दैनन् भन्ने स्थिति आयो भने यहाँ सत्ताभित्रै विद्रोह हुन सक्छ।
हजुर हजुर।
जस्तो मैले एकपल्ट उठाएको थिएँ, जस्तो कद्दाफी मोडेलको कुरो मैले गरेको थिएँ, कर्नेल कद्दाफी होइन। अब जुनियर र सिनियरको मतलब छैन, परिस्थिति एकदम विस्फोटक भइसकेको छ, एकदमै विस्फोटक भइसकेको छ। अब विद्रोहको नेतृत्व कसैले पनि गर्न सक्छ राम्रो मान्छेले, जस्तो यहाँको सेनाभित्रै विद्रोह हुनसक्छ,
सेनाभित्र, दलभित्र।
दलभित्र विद्रोह हुनसक्छ होइन, अथवा चाहिँ अरू क्षेत्रमा विद्रोह हुन्छ नेपालमा।
हजुर हजुर
किन भन्छ भने तपाईँको यिनको अत्याचार, यिनको नाङ्गो पनि छ नि, विदेशको दलाली गरेर जसलाई जस्तो बनाए नि सबै क्षेत्रका मान्छेहरूले यसका विरुद्ध चरम घृणा र रोष त छ, तर डरले त्यो बाहिर आइसकेका छैन।
हजुर
यिनको दमनको डरले, यिनले मार्ने डरले, सुरक्षाको डरले, जागिरको डरले बाहिर आएको छैन। तर यिनीहरूले अब केही गर्न सक्दैनन् भन्ने बित्तिकै यो विस्फोट हुनेवाला छ। जस्तो एउटा दृश्य, यद्यपि त्यो पराजित थियो, हामीले 63 सालपछि पुलिसहरूमा देख्यौँ, जस्तो माओवादीले देशैभरि पुलिस गुल्महरूमा विद्रोह गरायो नि होइन, कैयौँ पुलिस हाकिमहरू नजरबन्दीमा परे, गिरफ्तार भए, पक्राउ परे, कैयौँ दिन थुन्ने होइन।
हजुर हजुर
माने उकुस मुकुस त त्यो बेलै त पुलिसहरूको तल्लो तहमा त्यस्तो रहेछ त, अहिले त चाहिँ काँचा काँचा नेपाली धेरै बुझाएको छ, सबै देख्यो। त्यस कारणले विद्रोह आगोको चाहिँ मुस्लोको रूपमा निस्कन बाँकी हो, मानसिकता विद्रोही भइसकेको छ र सेनाभित्रैबाट त्यो पहल भयो भने पनि मैले अनौठो मान्ने छैन।
हजुर हजुर। बाहिर जसरी चर्चा हुन्छ, मानिसले जसरी बुझेका छन्, दल पनि सकियो, प्रशासनिक क्षेत्रहरू पनि सकियो, कुनै सेक्टर पनि बाँकी छैन, राज्यका तिनवटा अङ्गहरू सकिसकेका छन्, कुनै सेक्टरले काम गर्दैन भनेर जसरी बुझिराखेका छौँ, त्यसको अर्थ यहाँभित्र पनि व्यक्ति व्यक्ति चाहिँ तारो बन्न सक्छन्, व्यक्ति व्यक्ति सकिया छन्, सबै सकिया छैनन्, ती व्यक्ति व्यक्ति तारो बनेर त्यहाँभित्रबाट विद्रोह हुन्छ।
व्यक्ति व्यक्ति तारो बन्न सक्छ। जस्तो भित्रभित्र त जस्तो कुराकानी हुन्छ, छलफल हुन्छ, यिनले देशलाई कस्तो बनाए, यिनले संस्थालाई कस्तो बनाए, राज्यका निकाय कस्तो बनाए, त्यो त मान्छेले देखिरहेछ, भोगिरहेछ। त्यो ध्रुवीकरण यहाँ नेपालभित्र पनि चरम छ, आफ्नो त्यो बाहिर आएको छैन, चरम छ ध्रुवीकरण।
हजुर हजुर।
जस्तो हामीसँगै पनि भेटघाट हुन्छ, कोही सेनाकै मान्छेसँग भेट हुन्छ, कोही पुलिसकै मान्छेसँग हुन्छ, कोही राज्यका कर्मचारी तहमा सारा हुन्छ, उनले त भन्छन् नि, कुराकानी गर्छन्, भित्रको स्थिति के छ त्यो त सबै भन्छन्।
र यो भूराजनीति अलिकति चाहिँ तपाईँको दायाँ बायाँ होस् अथवा अहिले जो सन्तुलन देखिन्छ नि नेपालमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, यो तपाईँको पल्टेर इन्डो पश्चिमा शक्तिहरूको प्रतिकूल अझै बढी प्रतिकूल हुने बित्तिकै राज्यका निकायभित्रबाट विस्फोटको चाहिँ तपाईँको आगो बल्न असम्भव अब छैन, किन भित्र परिस्थिति परिपक्व भइसकेको छ, वातावरणभित्र बनिसकेको छ होइन। अब यो जो नेतृत्वमा छ यसलाई किनारा नलगाइकन अब देश काम लाग्दैन भन्ने निष्कर्षमा सबै पुगेका छन्, सबै पुगेका छन्, तर उनीहरू चाहिँ तपाईँको निस्कन सकिरहेका छैनन्।
हजुर
मलाई लाग्छ त्यो स्वाभाविक हो। किन भन्छ भने नेपालको भूराजनीति भनेको विश्वको चाहिँ ध्रुवीकरणको एउटा चाहिँ तपाईँको कडी मात्रै हो। किन यो त नेपालमा जे भइरहेको छ आन्तरिक परिघटना मात्रै त होइन। जब आन्तरिक परिघटना मात्रै होइन भने अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, अन्तर्राष्ट्रिय शक्तिहरूको जो सन्तुलन हो त्यसले नै नेपालको भूराजनीति वारपारको बिन्दुमा चाहिँ लगेर चाहिँ तपाईँको टुङ्ग्याउने हो। त्यो परिस्थिति नेपालमा बनिरहेछ। त्यसै कारणले मैले भन्छु नि, अब नेपालमा ठुलो उथलपुथल अथवा अर्को हाम्रो सोचअनुसारको क्रान्ति आमूल परिवर्तन भन्ने कुरा हिजोको जस्तो एउटा भयानक भयावह त्यो आन्दोलनको परिकल्पना गर्नुपर्ने अब परिस्थिति मैले देख्दिनँ होइन, मैले त्यो परिस्थिति देख्दैन।
हजुर हजुर।
अत्यन्तै चाहिँ विचार, सङ्कल्प, इच्छा शक्ति, समर्पण सबै कोणबाट सुदृढ दृढ मान्छेहरूको एउटा सानो जत्थाले पनि यो लडाइँ अब चाहिँ टुङ्ग्याइदिन सक्छ। किन त्यससँग ठ्याक्कै विश्वको चाहिँ शक्ति सन्तुलन आएर जोडिने हो, त्यो शक्ति सन्तुलनले यो लडाइँ टुङ्ग्याउने हो। त्यस कारणले नेपाललाई बिल्कुलै नयाँ आँखाबाट हेर्नुपर्ने स्थिति पैदा भएको छ।
गाउँदेखि सहरसम्म जसरी दलहरूको सदस्यता लिएका व्यक्तिहरू छन्, यदि परिस्थिति यहाँ अप्ठ्यारो भयो भने ती सदस्यता लिएका व्यक्तिहरूले चाहिँ नेताको पक्षमा, दलको पक्षमा नारा लगाउने स्थिति छैन। त्यसको अर्थ।
होइन, त्यो सम्भवै छैन। उनीहरू जस्तो उनको बुझाइमा विकल्प नदेखेर, उनको बुझाइमा विकल्प नदेखेर, जस्तो विकल्प नदेखेर के हुन्छ भन्छ भने यिनले के गरिरहेका छन् भन्छ भने जस्तो गाउँघरमा यिनीमध्ये कुनै पार्टीको मान्छेमा छैन भने गाउँघरमा बस्न सक्ने स्थिति नै छैन होइन। मान्छे मरे पनि जाँदैन, अथवा केही काम पर्यो भने त हाम्रो पार्टीमा छैनस्, धेरैले हामीले फोन गर्छन् होइन। तिनीको पार्टीमा छैन भने उसलाई जरुरी भएका काम त्यो सरकारी वडाहरूमा, पालिकाहरूमा कहीँ पनि काम हुँदैन, कामै गर्दैन, जिल्लामा कामै हुँदैन। त यो एउटा यो डर छ मान्छेलाई, बुझ्नु त बुझिरहेछ। अर्कोतिर के छ भन्छ भने अर्को विकल्प नहुँदाखेरि जस्तो यस्ता कामहरू आइपर्छन्, मर्दा पर्दा अथवा कहीँ अब सरकारी तहमा कुनै आफ्नो काम गराउँदा अथवा सुरक्षाका कुराहरू हुन्छन्, विभिन्न कोणबाट मान्छे बाँधेको छ तर मान्छे उनीसँग छैन। म तपाईँलाई एउटै उदाहरण दिन्छु, पार्टीहरूमा सबभन्दा सुदृढ, सबभन्दा चुस्त, सबभन्दा अनुशासित भनेर प्रचार गरेको एमाले होइन, अरू त केही पनि छैनन्, पार्टी जस्तै छैनन् अरू। अब एमाले पनि एनजिओको जालो भए पनि कमसेकम व्यवस्थित देखिन्छ, व्यवस्थित देखिन्छ। अब त्यही पार्टीभित्र पनि गएको मङ्सिरमा हामीले देख्यौँ त्यो दुर्गा प्रसाईको आन्दोलनको घोषणा भए बेला केपी ओलीले 50,000 उधारी चाहिँ घोषणा गरेका थिए। दुर्गा प्रसाईको चाहिँ तपाईँको मासँग काउन्टर गर्न देखाइदिन 50,000, मान्छे कति भए होइन, मान्छे चाहिँ तपाईँको 3,000 पुगेन, सारा भाग्ने स्थिति आयो। भनेपछि अब मुठभेड हुन्छ कि भन्ने स्थिति माने त्यस्तो लाग्यो भने त त्यही एमाले पार्टी सदस्य पनि त आउँदो रहेछ, जुलुसमा पनि त आउँदो रहेछ। व्हिप जारी गर्दा बागमती अञ्चलका प्रत्येक एमाले सदस्य अनिवार्य उपस्थित हुने भनी सर्कुलर गरेका थिए, तर मान्छे त आउँदो रहन्छ।
हजुर हजुर।
त्यसले के भन्छ, यिनको साथमा मान्छे छैन। मान्छे छैन मात्रै होइन कि अहिले जो यिनले हाम्रा मान्छे भन्छन् नि, यिनीहरू लखेटिन सुरु गरून्, यिनीहरूलाई हान्ने र यिनलाई सिद्ध्याउने चाहिँ यिनकै पार्टीभित्रको मान्छे हुन्छ। त्यो हालतमा मान्छे छ अहिले। त्यस कारणले एउटा कस्तो यस्तो जटिलता छ भन्छ भने बाहिर हेर्दाखेरि यिनीहरू बलिया जस्तो देखिने, भित्र हेर्दै जानुहोस् र विश्वको परिस्थिति हेर्नुहोस्, यिनीको केही पनि छैन। उही पेपर टाइगर भन्छ नि, कागजी बाघ जस्ता मात्रै छन्, केही पनि छैन। यो यिनले पनि बुझेका छन्, यिनलाई पनि राम्रोसँग थाहा छ। त्यस कारणले यिनको जोड कहाँ छ भन्छ भने साम दाम दण्डभेद सबै प्रयोग गरेर त्यो सत्तामा टाँसिराख्ने र आफ्नो जीव ज्यान जोगाउने, धन सम्पत्ति जोगाउने, लुटेको सम्पत्ति जोगाउने, बस यिनको राजनीति योभन्दा अरू केही पनि छैन आन्तरिक रूपमा। त्यही भएर यिनीहरूको बिचमा यो रातारात जो अनैतिक खालका चाहिँ छलफल, संवाद होइन, सरकार बदल्ने बनाउनेदेखि लिएर जति कुराहरू भन्छ भने यो सबै सङ्कटका परिचायक हुन् र यसको समाधान छैन। मुख्य कुरा चाहिँ यसको समाधान छैन, किन यिनीसँग अब एजेन्डा पनि छैनन्, राजनीतिक मुद्दा पनि छैनन् र हिजो पनि थिएनन्। जति मुद्दा थिए संविधानमा जति लेखी विदेशीका एजेन्डा थिए, संविधान लेखिसकेपछि तिनी बाटाहरू पनि बन्द भए, एजेन्डा पनि सकिए। अब खेल्ने कहाँ त? अब खेल्ने कहाँ? खेल्ने एजेन्डै छैन। त्यसैले गर्दाखेरि यिनीहरू अन्तिम अवस्थामा छन्, मरणासन्न अवस्थामा छन्। यो नै यिनको अहिलेको सबभन्दा ठुलो विशेषता हो।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई।
Himal Online TV.